धादिङको 10 किलोमा दुई बस ठोकिँदा एक स्थानीयको मृत्यु। दर्शकवृन्द, पूर्वी राजमार्ग अन्तर्गत धादिङको 10 किलोमा दुई बस एक आपसमा ठोकिँदा दुर्घटना भएको छ। दुर्घटनामा एक स्थानीयको मृत्यु भएको छ भने केही यात्रु घाइते भएको प्रहरीले जानकारी दिएको छ। दाङबाट काठमाडौँ आउँदै गरेको प्रदेश 301 006 ख 0552 नम्बरको बस र काठमाडौँबाट त्रिशुलीतर्फ जाँदै गरेको बागमती 006 र 5208 नम्बरको बस एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। ठक्करपछि दाङबाट काठमाडौँ आउँदै गरेको बस अनियन्त्रण भई सडक छेउमा स्थित स्थानीयको घरभित्र घुसेको थियो। बस घरभित्र छिर्दा चिया पिउँदै गरेको एक स्थानीयको घटनास्थलमा मृत्यु भएको प्रहरीले बताएको छ। घाइतेहरूको सङ्ख्या यकिन भइसकेको र उनीहरूलाई उद्धार गरी उपचारका लागि काठमाडौँ पठाइँदै गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका प्रमुख शिशिर थापाले जानकारी दिएका छन्।